पदयात्रा आउने चाहिँ विचार चाहिँ कसरी आउनुभयो र कसको प्रेरणाबाट आउनु?
शान्ति पदयात्रा पहिला मतलब 2018मा गर्दाखेरि चाहिँ जो यो सङ्घसँग रिलेटेड पाल्देन दाई जो हुनुहुन्छ उहाँले भन्नुभएको थियो होइन।
हजुर हजुर
अनि 2018मा चाहिँ यत्तिकै इग्नोर हान्ने गरिनँ भन्नु पऱ्यो।
अँ
अनि त्यो 2019मा चाहिँ अब फेरि प्रपोजल हाल्दैन, ठिकै छ गइदिउँ, पहिला त मेम्बर मात्रै बनाउँ भन्ने विचारमा थियो।
ए ए
पछाडि चाहिँ लाइक पिस वाक नै हो, अब इन्टरनेसनल भयो, त्यसमाथि प्लस मान्छेहरू पार्टिसिपेट गर्ने त्यति इन्ट्रेस्ट हुँदैन।
हजुर अँ अँ
आफूले पार्टिसिपेट गऱ्यो भने चाहिँ फर्स्टमै इम्प्याक्ट के दिन्छ भने 3 दिन हिँड्नुपर्छ, कसले हिँड्छ भन्ने क्वेसनहरू आउँथ्यो।
ए ए ए
अनि त्यो सुन्दाखेरि ट्राई गरेँ हेरौँ त किन त्यस्तो पोसिबल छ कि छैन भनेर, अनि फेरि होइन म पार्टिसिपेटै गर्छु भनेर भन्यो।
अँ अब भन्नुहोस् न, अब त्यो हिजो तपाईँको स्वयम्भूदेखि थिमीमा बस्नुभयो, थिमीबाट आज चाहिँ यो बनेपा यो ध्यानकुटीमा बस्नुभयो पुग्यो।
हजुर,
यो दुई दिनको हिँडाइमा तपाईँलाई कस्तो लाग्यो? कतिको दुःख, कतिको के कस्तो छ लाग्यो तपाईँलाई?
मेरो विचारमा चाहिँ जुन एज एन अर्गनाइजेसन जसले यो एजुकेसनल फाउन्डेसन अन बुद्धिज्म जसले यो अर्गनाइज गर्नुभएको छ होइन, एकोर्डिङ टु देम उहाँहरूको थ्रुबाट हिँड्दाखेरि भनौँ चाहिँ यो 2 दिनमा चाहिँ यस राम्रो अनुभव गरेँ, धेरैसँग घुलमिल भयो, चिनजान भयो।
अँ हजुर अँ ए हजुर हजुर
एन्ड then मभन्दा धेरै सिनियर एजको मान्छेहरू जो हुनुहुन्छ, जब कि नेपालमा 60 वर्ष पुगिसकेपछि मान्छे रिटायरमेन्ट देखाउँछ बडीमा, मेन्टालिटीमा होइन, फिजिकल कुराहरूमा।
हजुर अँ
यहाँ चाहिँ के देख्यो भने चाहिँ सिनियर एज जो अबभ 60 र बिलो 60 मभन्दा चाहिँ अब लाइक 20 इयर्स अबभ ठुलो मान्छेहरूले पनि कन्टिन्यू गरिरहनु भएको छ भने त म त अभियसली यङ मान्छे हो। एन्ड then यसमा चाहिँ प्लस
यो ग्रुपमा चाहिँ सबभन्दा चाहिँ यङ नै तपाईँ हो, Youngest त तपाईँ पऱ्यो, बढै छ।
यङ्गेस्ट पर्सन इन this. हजुर, धन्यवाद।
अनि अब भोलि यहाँबाट चाहिँ पनौतीसम्म, पनौती भनौँ त्यो नमोबुद्धसम्म पुऱ्याउनु जानुहुन्छ।
हजुर,
अहिले कस्तो फिल भइरहेछ? अझ जाउँ, पहिले पहिले त एक घन्टा जाँदाखेरि तपाईँको स्कुटरमा अथवा मोटरसाइकलमा जानु त्यो भन्थ्यो, यो दुई दिनको हिँडाइ।
मलाई चाहिँ के लाग्छ भने मान्छेले जब मेन्टालिटी प्रिपेयर भएर बस्छ नि, जब सोध्छ कि म यो कम्प्लिट गर्छु भनेपछि त्यतिखेर चाहिँ त्यो स्कुटर, बाइक, गाडी त्यसैको पनि मतलब लाग्दैन।
अँ
अब हामी 2 दिन हिँड्दाखेरि तातो घाम प्लस आज पानी परेको त्यस्तो अनुभव गरेर हिँड्यौँ होइन।
अँ अँ
त्यो बिचमा एकचोटि पनि दिमागमा आएन कि हिँड्न सकेन, म बरु स्कुटीमा लिफ्ट लिएर जान्छु अथवा गाडीमा लिफ्ट लिएर जान्छु अथवा कसैलाई मेरो बाइकवाला कोही आइदेओस् मलाई पुऱ्याइदेओस् भन्ने फिलिङ हुँदैन, भएन।
बस आहा अँ अँ ए फिलिङ भएन। आसी
जस्ट मेन कुरा भनेको मेन्टालिटी म्याटर गर्छ। अर्को कुरा भनेको चाहिँ विलिङ पावर। विलिङ पावर आफूभित्र छ भने चाहिँ त्यो खुट्टा पनि दुख्दैन। अब अनि इन्ट्रेस्ट पनि छ भने चाहिँ कस्तो हुन्छ नि, त्यो जर्नी अझै इन्ट्रेस्टिङ हुन्छ कि।
अँ अँ
तपाईँ हिँडिरहनु भएको छ इन्टरनेसनल पिस डेमा, अनि कसैसँग कुरा पनि नगर्ने, कसैसँग इन्टरेक्ट पनि नगर्ने, अनि तपाईँलाई हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो, टाउको दुखिसक्यो, सबै कुरा नेगेटिभलाई मात्रै अट्र्याक्ट गर्ने हो भने चाहिँ त्यो जर्नी कहिले पनि सक्सेसफुल हुँदैन।
हजुर अँ
तर तपाईँ हिँडिरहनु भएको छ, इन्जोय गर्नु, हरेक कुरा भनेको इन्जोयमेन्ट हो नि त। तपाईँले सानो कुरालाई पनि इन्जोय गर्नुभयो, एक पाइला तपाईँले बढाउनु भयो, तपाईँ इन्जोय गर्नुभयो भनेपछि त्यो खुट्टा दुख्ने, टाउको दुख्ने, पेट दुख्ने त्यो त केही पनि छैन, कहीँ पनि छैन।
अँ छैन।
प्लस तपाईँलाई दिमागमा लिफ्ट लिने, अनि सर्टकटबाट जाउँ, अनि यो स्किप गरौँ, यो बाटो गाह्रो भयो, यो धुलो धेरै उड्यो, तातो घाम भयो, पानी पऱ्यो भने त्यस्तो पनि के आउँदैन। मतलब यसले चाहिँ के प्रुभ गर्यो भने चाहिँ जति बाधा आए पनि, जस्तो कठिनाइ परे पनि मान्छेले चाहिँ यदि अटुट मन गरेर दृढ इच्छा राख्यो भने चाहिँ सक्दो रहेछ भन्ने कुरा चाहिँ प्रुभ भइरहेछ।
हजुर
र जुन हामी 14जना जो हिँड्नु भएको छ उहाँहरूले पनि प्रुभ गर्नुभएको छ।
हजुर हजुर
And it's a good thing. अब भोलि लास्ट डे हो, भोलि लास्ट डेको अझ इन्ट्रेस्टिङ भएर लाग्छ।
अँ
आफ्टर अल त्यो लक्ष्य जुन जसले लिएको थियो स्टार्टिङमा 3 दिन हिँड्ने भनेर जुन अलरेडी क्वेसनमा आएको 3 दिन कसरी हिँड्ने, त्यो पनि स्वयम्भू नमोबुद्ध भन्दाखेरि त डिस्टेन्स मान्छेले क्यालकुलेसन गर्दा ओहो कति धेरै जस्तो लाग्थ्यो।
आइसी हिँड्ने अँ ओहो
तर त्यसमा पनि मान्छेले अब सिद्धिहाल्यो नि, भोलि एक दिन त छ भन्ने अब जस्ट फिलिङ्स चाहिँ कस्तो एक्साइटमेन्ट चाहिँ छ, अब कम्प्लिट भइहाल्यो भन्ने कुरा छ।
अँ धेरै खुसी लाग्यो तपाईँसँग कुरा गरेर।
त्यति छ। धन्यवाद।
अनि यो तपाईँको अझ योभन्दा विकास, योभन्दा प्रचारको लागि चाहिँ के गर्नु पर्ला जस्तो छ अझ यसमा पनि अझ प्रगतिको लागि तपाईँको विचारमा?
मेरो विचारमा चाहिँ इन्टरनेसनल पिस वाकलाई चाहिँ अहिले त हाम्रो हातमा इन्टरनेटहरू छ, सोसियल मिडियाहरू छ होइन।
अँ
एन्ड then यसलाई वर्ल्ड वाइड लाने र सक्सेसफुली लाने हो भने चाहिँ यङ्स्टरदेखि लिएर सबैमा चाहिँ अवेरनेस क्रिएट गर्नु पऱ्यो।
अनि प्लस बेनिफिट यो होइन कि लाइक इन्टरनेसनल पिस डे गयो कम्प्लिट गर्यो त्यो होइन।
एकदम।
बेनिफिट के छ भने चाहिँ बेनिफिट त्यहाँनिर के छ भने कन्ट्रिब्युसन छ कि। कन्ट्रिब्युसन केमा छ भने इन्टरनेसनल पिस डे जुन छ, जुन वर्ल्ड वाइड भइरहेछ, त्यसमा चाहिँ सक्सेसफुल्ली आफूले पनि एक पाइला बढाएर दिनु चाहिँ त्यो कन्ट्रिब्युसन। प्लस मान्छेले आफ्नो पोजिटिभ पोइन्ट हेर्नु चाहिँ जो मान्छे अब हिँड्न सकिरहेको छैन, जसलाई गाह्रो भइरहेछ, जसको हेल्थ प्रब्लम छ, यदि यसरी नै लाग्ने हो भने चाहिँ कतिजनाको प्रब्लम पनि देखेको छ हामीले, तर कन्टिन्यू गर्ने हो भने चाहिँ त्यो हेल्थ प्रब्लम पनि हट्छ। मान्छे आजभोलि रोगी हुन्छ, हस्पिटलाइज हुन्छ भन्नुको रिजन त्यही त हो, हिँड्न सकिँदैन, धेरै हिँडिँदैन होइन, 2 मिनटको बाटोमा स्कुटर बाइक चलाइदिन्छ, अनि त्यो नहिँडेपछि त बडी त अभियसली जाम हुन्छ। अनि बडी पनि त एउटा इन्जिन हो, इन्जिन नचलाएपछि त अब अभियसली ड्यामेज हुन्छ, खिया पर्छ।
हजुर,
अब हिँड्नेपछि दिनमा 5 मिनट हिँड्नु भनेको पनि तपाईँले आफ्नै लाइफमाथि एउटा सक्सेस पाउने हो क्या, आफ्नै हेल्थमाथि एउटा सक्सेस पाउने हो। अनि त्यो 5 मिनट हिँड्न सक्ने मान्छे यदि 5 मिनट 5 मिनट गरेर दिनमा 5 मिनट हिँडिरहेको छ भने वर्षमा 365 डेजमा जस्ट 3 दिन मात्रै हुने हो। त्यो 3 दिनमा उसले 5 मिनट एड गर्यो भने चाहिँ सायद त्यो 3 दिनमा 3 दिनको क्यालकुलेसन 5 दिन हिँडेको भन्दा बेसी हुन्छ होला, 5 दिन हिँडेको भन्दा बेसी हुन्छ होला। तर 3 दिनमा क्यालकुलेसन 5-5 मिनट जोड्यो भने चाहिँ म यति मिनट हिँडेर यति मिनट पुग्यो भनेर क्यालकुलेसन गर्यो भने चाहिँ सबै कुराको बेनिफिटहरू लिन सकिन्छ।
धन्यवाद। लास्टमा के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने लाइक इन्टरनेसनल पिस वाक डेमा it's not, यो कुनै रेस होइन, यो कुनै रेस होइन। प्लस अनि यो पिस वाक के को लागि हो? अभियसली मान्छेको मनको शान्तिको लागि हो, मेन्टालिटीको लागि हो, फिजिकली स्ट्रेन्थको लागि हो, प्लस अर्को के भने बन्डिङ पनि हो।
ए
किनभने एज एन पर्सन तपाईँ एक्लै हिँड्दै हुनुहुन्छ भने यो टिममा चाहिँ इन्टरनेसनल पिस वाकमा हिँड्दा चाहिँ you're not alone, तपाईँ एक्लै छैन, तपाईँसँग मेम्बर छ जो हिँड्नुहुन्छ एकअर्कालाई साथ दिएर सपोर्ट दिएर हिँड्नुहुन्छ। लाइक पिस वाक हामी only not walking, we are walking with lamp. Lamp जुन बलिरहेको हुन्छ त्यो ल्याम्पसँग हिँड्दैछ भने चाहिँ everybody over here is like family, friend. And then म के चाहन्छु भने चाहिँ अब आउने वर्षमा चाहिँ सक्दो मान्छेहरूले चाहिँ लाइक यो यतिखेर हिँड्दाखेरि यसरी हिँड्दाखेरि यसरी भइरहेछ, मतलब प्लस पोइन्टहरू धेरै छ यसमा। हिँड्नु अलरेडी क्वेसन मार्कमा चाहिँ लाइक 3 दिन हिँड्नुपर्छ भनेर क्वेसन मार्क गर्नुभन्दा let's try, यसलाई कन्टिन्युटी दिउँ। अनि I hope thousands and thousands पिपुलले join गरेर चाहिँ यसलाई अगाडि बढ्नु सक्छ। वान डे यसो होस् कि like yes Nepal is making a Guinness World Record, जसमा चाहिँ इन्टरनेसनल पिस डे अटेन्ड गरेर यतिजनाले चाहिँ पार्टिसिपेट गर्यो भन्ने चाहिँ इच्छा छ, चाहना छ, होस् पनि भनेर पुरा गर्छु म, मतलब विस गर्छु।
साह्रो साह्रो एकदम धन्यवाद।